दर्शकवृन्द, यो नारायणगढ-मुग्लिङ सडक खण्ड हो। आज एक बिहानै 4:30 बजे एउटा दुःखद खबर हामीले सुन्यौँ। तपाईँलाई म जानकारी गराउँदछु, नेपालगञ्जबाट काठमाडौँ जाँदै गरेको लुप्र 0300 ख 0077 नम्बरको यो बस यति बेला यो सेती दोभान भन्ने स्थानमा खसेको अवस्थामा हामीले देखिरहेका छौँ। एक बिहानै यो दुःखद खबर यहाँबाट हामीले सम्प्रेषण गरिरहेका छौँ। करिब 29 जना सवार यो ठुलो बस यति बेला क्षतिग्रस्त अवस्थामा यसरी खसेको छ र यहाँका सही यात्रुहरू जो चाहिँ सवार थिए, घाइते यात्रुहरू यति बेला नयाँ मेडिकल कलेजमा चाहिँ उनीहरूलाई उपचार गराइराखिएको छ र यहाँको वस्तुस्थिति के छ, यहाँको अवस्था कस्तो छ भनेर घटनास्थलमै हामी उपस्थित भएर यो जानकारी तपाईँलाई गराइरहेका छौँ।
शुभ नाम?
मेरो ठाकुर पनेरू। 4:30 बजे एराउन्डमा आउनुपर्छ। हामीलाई फोन आउँदाखेरि त्यो 4:30 बजे 4:32-33तिर फोन आयो। अनि तुरुन्तै हामी मेरो टोली आयो जुगेडीबाट। अनि त्यसपछि म आउने बित्तिकै अनि त्यसपछि हामी रेस्क्यु गर्न थाल्यौँ। मौलिनको इन्सपेक्टर साहब पनि आउनुभयो, अनि एसपी साहबको टोली, सिडिओ साहबको टोली सबै आइसक्यो आउनुभयो। अनि त्यसपछि सबैले एकदम क्विक रेस्पोन्स भयो। त्यही कारणले मान्छे अलि हताहत हुन पाएन, अहिलेसम्म त्यस्तो अवस्था छैन, घाइतेहरू छन्। चालकको भनाइअनुसार चालकसहित 29 जना।
के छ अहिले अवस्था?
अवस्था त हस्पिटलमा हुनुपर्छ। हामी त एकदम क्विक रेस्पोन्स गरेर चाहिँ हामीले तुरुन्तै एम्बुलेन्स बोलाएर सबैलाई चाहिँ हस्पिटल पठाउने काम भयो।
सम्पर्कमै छन्।
चालक सम्पर्कमै छ, चालक सामान्य छ, घाइते छ। हामी त्यो चालकसँग कुरा गर्नुभन्दा पनि बिरामीलाई चाहिँ रेस्क्यु गर्न लाग्यो नि त। अनि लगभग 11 मिनटमा यहाँ आइपुगेका छौँ।
9 किलोमिटर छ।
हामी त यहाँबाट जानकारी हुने बित्तिकै हामी तुरुन्तै आइपुगेका छौँ।
कसले जानकारी दियो यहाँलाई?
खोइ कोही बाहिर पब्लिकले कुनै पब्लिक नम्बरबाट दियो होइन, कसैले जानकारी कसले गर्यो अब त्यो सोधिरहने कुरो पनि भएन। हामीलाई जानकारी हुने बित्तिकै हामी तुरुन्तै निस्किहाल्यौँ।
यो घटना हेर्दा सरसर्ती हेर्दाखेरि
हजुर,
कस्तो किसिमले घटेको देख्नुभयो यहाँले सर?
यो घटना के छ भने उताबाट आयो, आउँदाखेरि चालकको साइडको चाहिँ टायर पड्क्यो, टायर पड्किएको कारणले ब्रेक लाउन सकेन। उसको भनाइअनुसार र हामीले देखेको प्रकृति अनुसार पनि अनि ब्रेक लाउन सकेन र अनि गाडी पल्टिया देखिन्छ। ब्रेक लगाएको ठाउँ पनि त्यहाँ उसले हामीले सरसर्ती हेर्दाखेरि त्यो ब्रेक लगाएको ठाउँ पनि देखिन्छ। अनि यहाँ टायर पनि देखियो, टायर पनि हेर्दाखेरि टायर पड्किएकै देखिन्छ। भवितव्य पनि हुनसक्छ, अब इन्जिनको कुरा हो होइन,
तपाईँ यहाँको इन्चार्जको नाताले के भन्न चाहनुहुन्छ?
चालकको लापरवाही नै हुनसक्छ। मैले चाहिँ अब त्यही नै भन्न सक्छु। चालकहरूलाई अलिकति स्पिड लिमिट गरौँ, स्पिड लिमिट गरे यही गाडी पनि रहने अवस्था हुन्थ्यो होला, 40-50को स्पिडमा थियो होला। अब उसले नि ब्रेक लाउन सकेन, यत्रो गाडी उसले नि धान्ने कुरो भएन। मैले त्यही भन्छु, अलिकति संयमित भएर सवारी साधन चलाउँ भन्छु मैले चालक।
ठ्याक्कै बस खसेको भन्दा करिब अगाडिबाट नै ब्रेक हानेको यो दृश्य हामी तपाईँलाई त देखिरहेका छौँ। यो ब्रेकको छाप देख्न सक्नुहुन्छ। यहाँबाट ब्रेक लगाउँदै गएर चाहिँ अनकन्ट्रोल भएर गाडी त्यो स्थानमा चाहिँ खसेको चाहिँ देख्न सकिन्छ।
लीलाकान्त कणेल, भरतपुर 12। दिशा गर्ने ठाउँ रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि मैले चाहिँ एक वर्ष लगभग दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो। म।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।